बहिनीलाई एकचोटि भेट्छु, म पनि मसाज गराउँछु, किन मैले नि सुत्केरी भएदेखि मसाज गराएको थिइनँ, एकचोटि बहिनीसँग मसाज गराउनु पऱ्यो भने म पनि यहाँसम्म आएँ।
अँ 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 अँ
मसाज गराउनु गल्ती होइन, गल्ती काम गर्नुहुन्न, दुई नम्बरी काम गर्नुहुन्न, काम गरेर खान जे काम गरे नि हुन्छ, आफ्नो मन सफा हुनुपर्छ।
अँ वा
चुकुल अलिकति साह्रो भयो भने, घरको चुकुल साह्रो भयो भने तेल लगायो भने कसरी लुज हुन्छ नि सर, त्यस्तै हो हाम्रो बडी पनि।
आहा ओहो
त्यो त्यसैले गर्दा यो तेल मसाजको अति आवश्यकता पर्छ।
पर्छ।
म्याम आउनुभयो, मसाज गर्नुभयो, मसाज त राम्रो भयो नि है।
हजुर एकदम नै ठिक छ। कस्तो जिउ दुखेको यति आनन्द होइन।
छोरा मान्छेले गराउनु भयो कि छोरी मान्छेले गरायो?
बिचरा यहाँ त्यो एकदम नकारात्मक सोच तपाईँ नराख्नु। यहाँ छोरी मान्छेले मात्रै गर्नुहुन्छ, छोरा मान्छे हुनुहुन्न।
छै ए ए
तपाईँहरूले त ए मेरो लगेर श्रीमान बिगारी, तपाईँको श्रीमानलाई कसैले बिगारेर बिग्रिने बच्चा हो र?
अनि
हो र,
चक्लेट खान दिएर तपाईँको श्रीमानलाई बिगार्ने यो गलत हो।
फकाइ फुल्लाइ गर्ने।
मसाज गराउँदैमा कोही मान्छे बिग्रिँदैन।
वाउ।
हो
हाँसेर बोल्ने मान्छे सबै खराब हुँदैन। जो मान्छे घुसघुसे नबोल्ने, हजुर हजुर गर्ने मान्छे, त्यस्तो मान्छे खराब हुन्छ। खुल्ले याम खुल्ला हृदयले बोल्ने
हो,
एउटा उखान पनि छ नि है, केले गाल पारे केले ताल पारे।
मान्छे कहिले पनि हजुर ताल पार्यो,
त्यो चकचकेले गाल पार्यो, घुसघुसेले ताल पार्यो।
अँ अँ
ताल पार्यो। तर बहिनी चकचके नै हुनुहुन्छ, बरु गाल पार्नुहुन्छ,
हजुर।
अँ
उहाँले त्यस्तो त्यो अनैतिक काम गर्नुहुन्न।
तपाईँको घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भन्छु।
आहा
अनि किन म एक्लै भने तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ या हुनुहुन्न भन्छु।
हजुर
अनि हुनुहुन्छ भनेपछि ल तपाईँको आमा र ममा के फरक छ, तपाईँले मसँग गर्न सक्ने कुराहरू तपाईँको आमासँग पनि गर्न सक्छ भनेर मैले त्यो जवाब दिन्छु। थर्ड भनेर फोन काट्नुहुन्छ क्या। अनि आफ्नो आमालाई भन्दा थर्ड भन्ने, अनि हामी अर्काको छोरीलाई चाहिँ किन नराम्रो नजरले हेर्ने त?
गुड। उहाँ एउटा निडर लेडिज पनि देखेँ मैले होइन, उहाँको यहाँ अहिले सबै मैले निरीक्षण गर्दा ठिक छ बहिनी, तपाईँ यस्तै निडर भएर जानुहोस्, कोहीसँग नदब्नुहोस्, किनभने स्वच्छ तरिकाले काम गर्नलाई यहाँ खुट्टा तान्ने हजार हुन्छ, खुट्टा तान्नेलाई लात हानेर हिँड्ने हो।
हो।
केटी मान्छे अगाडि बढ्नुपर्छ, साथ सपोर्ट हामी जस्तो लेडिजले तपाईँलाई 200% हामी दिन्छौँ। तपाईँले मसाज गर्दा के के सुविधा दिनुहुन्छ भन्नु, उहाँको फोन मैले ह्यान्डस्प्रीमा राख्नु भएको थियो र मैले गर्दा के के सुविधा सर, तपाईँहरूलाई के के सुविधा चाहिएको, तपाईँले खोजेको सुविधा तपाईँको घरमा तपाईँको श्रीमती छैन भने तपाईँको दिदीबहिनीसँग गर्नुहोस्, त्यस्ता सुविधा चाहिँ, त्यस्ता निजका सोच्न सक्नु भएको छ भने आफ्नो दिदीबहिनी चाहिँ तपाईँहरूलाई सधैँ होस्, राम्रो काम गरोस् भन्ने, तर अर्का दिदीबहिनीलाई, अर्का छोरीलाई, अर्काकी गर्लफ्रेन्डलाई, अर्काकी श्रीमतीलाई चाहिँ गिद्धे नजर लाउन अलिकति लाज लाग्दैन? पहिला आफ्नो आमालाई गएर सोध्नुहोस्, अनि त्यसपछि आएर तपाईँले अर्काकी छोरीलाई औँला उठाउनुहोस्।
हो
एउटा लेडिजले काम गरेकोलाई साथ सपोर्ट हामी लेडिज मान्छेले पनि दिनुहुन्छ। हामी लेडिजको दुश्मन लेडिजै हो
कतिपयले त हाम्रा श्रीमान गएर तपाईँले मसाज गरिदिने, अर्काका श्रीमान बिगार्ने भन्ने कुरा आछ त तपाईँले आफ्नै श्रीमान पढाउन सक्नुहुन्छ त?
होइन भन्नलाई एकदम किन नसक्ने? एउटा स्वच्छ छवि लिएर आउने हो भनेदेखि मसाज जसले जसलाई गर्दा नि हुन्छ, मनमा कु राख्नु भएन। हामी मनमा चाहिँ अनेक थरी कु राख्छौँ, अनि कुना काप्चा गएर मोमो चाउमिनमा किस गर्न चाहिँ हुने, अनि स्पा गर्न आउन नहुने हो र?
उनी
एउटा लेडिज मान्छेले गरेको कामलाई त झन् प्रोत्साहन दिनुपर्छ।
हो।
यस्ता नराम्रा, यस्ता नकारात्मक सोच राखेर कमेन्ट गरेको देखेर उहाँ बहिनीले इजी हाँसी हाँसीकन त्यसको एन्सर दिएको देखेर उहाँदेखि पनि म एकदमै प्रभावित भएँ।
जसले अर्काको श्रीमान बिगार्ने, अर्काका छोराहरू बिगार्ने यस्तो धन्दा अथवा यस्तो व्यवसाय बन्द गर भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर यो धन्दा होइन, धन्दा भने कस्तोलाई भन्छ नि, केटा र केटीलाई नि रिलेसनमा राखेर पैसा कमाउनेलाई धन्दा भन्छ।
हो,
यो भनेको काम हो, यो भनेको एउटा केटी मान्छेले काम गरेर खाएको, यो दुई नम्बरी धन्दा होइन।
हो।
त्यसैले धन्दाको दर्जा नदिनु सबभन्दा पहिला। यो एउटा काम हो, यो व्यवसाय हो, यो व्यवसाय गर्नुभएको छ उहाँले, सरकारले मान्यता प्राप्त गरेर उहाँले सरकारबाट इजाजत लिएर सरकारको कर
सरकारी मान्यता प्राप्त, सरकारले कर दिनुहुन्छ।
कर तिरेर हो नि।
तिरेर उहाँले यस्तो राम्रो काम गर्नुभएको छ। यसलाई धन्दाको दर्जा दिने तपाईँहरूको छोटो सोच, तपाईँहरू छोटो उसबाट आउनु भएको रहेछ र छोटो सोच गर्नुभयो।
हो।
यो धन्दा होइन, यो एउटा नि काम गर्ने व्यवसाय हो, यो एउटा काम गर्ने लेडिज हो, व्यवसायी महिला हुन् उनी। काम गरेर खान लाज हुँदैन, मैले अघि नै भने दुई नम्बरी काम गर्नु हुँदैन, काम गरेर खान लाज हुँदैन।
हजुर,
सानो अर्काको घरमा भाँडै माझ्ने पनि त्यो काम हो, हामी त्यसलाई सानो ठुलो ठान्नु हुँदैन।
काम हो, कामलाई सम्मान गरौँ। हजुर,
अर्का देशमा गएर चाहिँ भाँडा मान्नु हुने, लुगा धुनु हुने, टोइलेट सफा गर्नु हुने, तर आफ्नो देशमा हामी त्यो गर्नु लजाउँछौँ। त्यो गर्नु गलत हो। आफ्नो खुट्टामा आफै निर्भर हुन सिक्नुपर्छ। एउटा लेडिज आफ्नोमा आफू निर्भर भयो भने नि श्रीमानको अगाडि कतै जानु पऱ्यो भने मलाई 1000 रुपियाँ दिसेन म फलान ठाउँमा जान्छु, एउटा कपडै किन्न पऱ्यो भने पनि मलाई पैसा दिसेन म आज यो लुगा लाउनु मन लाग्यो भने हात फैलाउनु पर्दैन।
पर्दैन।
आफूमा आफू निर्भर हुन सिकेको रहेछ। बहिनीलाई धेरै धेरै धन्यवाद।
वाउ।
thank you so much हजुरलाई।
हजुर हाम्रो जिउ दुख्ने, हामी चिसो लागेको अनि हाम्रो यो जोर्नी जोर्नी दुख्ने यसको कारणले पनि यस्तो त हुन्छ। तर यो बेला बेलामा हामीलाई तेल मसाजले गर्दा चाहिँ त्यसलाई चाहिँ एउटा औषधिको रूपमा काम गर्दो रहेछ।
हजुर।
त्यसैले गर्दा यो मसाज भन्ने गर्नुपर्छ। तर हामी नि यसलाई मजाक बनाइदिन्छौँ। मसाज सेन्टर भनेपछि यति घृणित तरिकाले हेर्छौँ नि, त्यो गलत हो। मसाज भनेको खालि त्यही नचाहिँदो काम मात्र गर्ने ठाउँ। दुई चारवटा मसाज सेन्टरले नराम्रो काम गर्यो भने सबै त्यस्तो हुँदैन। एउटा केटी मान्छेले गरेको मसाजमा त्यसमा त हातमा हात र साथमा साथ दिउँ न हामी, उनले पनि काम गरेर खान सक्नुहुन्छ नि।
हो।
एउटा केटीमा यति दम र यति पावर भएको लेडिज भएर आज उहाँलाई भेट्न भनेर म आएँ र म पनि मसाज गराएँ।
वाउ।
हामी लेडिज मान्छेहरू सुत्केरीमा चाहिँ गराउँछौँ मस्तले,
अह।
अरू बेला
तर अघि पछि चाहिँ हाम्रो मसाज हुँदैन। त्यसैले गर्दा यस्तो स्पा हाम्रा बहिनी जस्ता मान्छेले गरेको स्पामा आएर गर्नु चाहिँ धेरै बेटर। उहाँले गरेको स्पा त बाफ्रे, उहाँको मसाज चाहिँ नम्बर 1।
वाउ।
Thank you बहिनी।
thank you so much हजुरलाई पनि।
हजुर, केटा मान्छेसँग मसाज गर्नु हुँदैन, केटी मान्छेले मसाज गर्नु हुँदैन भन्छौँ।
वाउ।
मनमा सफा हुनु पर्यो, मसाज गरेर केही फरक पर्दैन। म बरु छट्ट रिसाउँछु, मलाई कसैले केही भन्यो भने म झट्ट रिसाउँछु, त्यसको एन्सर म झट्ट रिसाएरै दिइहाल्छु।
हो। हो।
तर बहिनीले यति लोयल भएर बोल्नु हुँदो रहेछ नि, त्यो देखेर नि बहिनीलाई भेट्न मन लागेको र प्रोत्साहन पनि गर्नुपर्छ।
हो हो हो।
हामी लेडिजले नै साथ दिउँ न उहाँलाई।
भोलि अब उहाँले फेरि मेरो बारेमा बोल्यो भन्दैमा ए यसलाई पैसा दिएर बोल्न लगाएको होला, यो अनेक चाहिँ त्यो सोध्छ नि मान्छेहरूले, त्यो चाहिँ नसोच्नु।
गुड हो, सोध्छ।
उहाँ खासमा मसाज गर्नै आउनु भएको थियो है, धेरै पहिलादेखि कुरा भइरहेको थियो। अनि मसाज पनि गर्ने बहिनी एउटा सानो इन्टरभ्यू पनि गरौँ न त भनेर उहाँले म बोल्छु तिम्रो बारेमा भनेर उहाँ आफै आउनु भएको।
नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्ते।
समाजसेवी बिनु कोइराला, त्यसै गरिकन स्पाकी सञ्चालिका माया डाङ्गी यतिखेर हाम्रो साथमा हुनुहुन्छ।
हजुर,
आज वास्तवमा धेरै दिनदेखि नै हाम्रो बिनु कोइराला म्यामले मायाकोमा जानुपर्छ, जान्छु एक दिन भन्दै गर्नुभएको थियो, आज आइपुग्नु भएको छ। वास्तवमा किन आइपुग्नु भयो, के हो? अलिकति तपाईँ मसाजकै लागि आउनु भएको हो कि के हो, खुलाइदिनु अलिकति तपाईँबाट जान्न चाहे।
कस्तो हुन्छ भने एउटा लेडिजले काम गरेकोलाई साथ सपोर्ट हामी लेडिज मान्छेले पनि दिनुहुन्छ। हामी लेडिजको दुश्मन लेडिजै हो। आइमाई मान्छेले आइमाईकै खुट्टा तान्ने यो प्रविधि
अनि कतिपयले त हाम्रा श्रीमान गएर तपाईँले मसाज गरिदिने, अर्काका श्रीमान बिगार्ने भन्ने कुरा आछ त तपाईँले आफ्नै श्रीमान पठाउन सक्नुहुन्छ त?
होइन भन्नलाई एकदम किन नसक्ने। एउटा स्वच्छ छवि लिएर आउने हो भनेदेखि मसाज जसले जसलाई गर्दा नि हुन्छ। मनमा कु राख्नु भएन। हामी मनमा चाहिँ अनेक थरी कु राख्छौँ अनि कुना काप्चा गएर मोमो चाउमिनमा किस गर्न चाहिँ हुने अनि स्पा गर्न आउन नहुने हो र एउटा त्यो पनि एउटा लेडिज मान्छेले गरेको कामलाई त झन् प्रोत्साहन दिनुपर्छ।
उनी हो।
यस्ता नराम्रा यस्ता नकारात्मक सोच राखेर कमेन्ट गरेको देखेर उहाँ बहिनीले इजी हाँसी हाँसिकन त्यसको एन्सर दिएको देखेर उहाँदेखि पनि म एकदमै प्रभावित भएँ।
आहा आहा आहा
त्यसपछि बहिनीलाई एकचोटि भेट्छु, म पनि मसाज गराउँछु, किन मैले नि सुत्केरी भएदेखि मसाज गराएको थिइनँ, एकचोटि बहिनीसँग मसाज गराउनु पऱ्यो भने म पनि यहाँसम्म आएँ।
आहा
मसाज गराउनु गल्ती होइन, गल्ती काम गर्नुहुन्न, दुई नम्बरी काम गर्नुहुन्न, काम गरेर खान जे काम गरे नि हुन्छ, आफ्नो मन सफा हुनुपर्छ।
वाउ, कस्तो राम्रो, सोचेकै जस्तै तपाईँले त भनिदिनु भयो।
हजुर
अलिकति यो मसाजको विषयमा चाहिँ मान्छेहरूले सोच्ने छुट्टै खालको सोचाइ छ।
हजुर,
यो मसाज खास गरिकन के रहेछ तपाईँको नजरमा?
मैले चाहिँ अब मसाज गरेँ एकदम ट्रिटमेन्ट कस्तो भने हाम्रो जिउ दुख्ने, हामी चिसो लागेको अनि हाम्रो यो जोर्नी जोर्नी दुख्ने यसको कारणले पनि यस्तो त हुन्छ।
ट्रिटमेन्ट जस्तै हो भन्ने खालको कुरा गर्नुभयो नि तपाईँले त।
तर यो बेला बेलामा हामीलाई तेल मसाजले गर्दा चाहिँ त्यसलाई चाहिँ एउटा औषधिको रूपमा काम गर्दो रहेछ।
हजुर।
त्यसैले गर्दा यो मसाज भन्ने गर्नुपर्छ। तर हामी नि यसलाई मजाक बनाइदिन्छौँ। मसाज सेन्टर भनेपछि यति घृणित तरिकाले हेर्छौँ नि, त्यो गलत हो। मसाज भनेको खालि त्यही नचाहिँदो काम मात्र गर्ने ठाउँ। दुई चारवटा मसाज सेन्टरले नराम्रो काम गर्यो भने सबै त्यस्तो हुँदैन। एउटा केटी मान्छेले गरेको मसाजमा त्यसमा त हातमा हात र साथमा साथ दिउँ न हामी, उनले पनि काम गरेर खान सक्नुहुन्छ नि।
हो।
एउटा केटीमा यति दम र यति पावर भएको लेडिज भएर आज उहाँलाई भेट्न भनेर म आएँ र म पनि मसाज गराएँ।
वाउ। ए गर्नुभयो?
मलाई हजुर यति खुसी लाग्यो नि, किनभने मैले भने अघि नै
भनेपछि यत्रो शक्ति आएको त्यो मसाजले गर्दा हो त? शक्ति निकाल्नु भएको छ तपाईँले त।
मसाजले गर्दा होइन, मसाजले भन्दा नि यो हेर्नु नि यस्तो जोइन जोइन जुन हाम्रो टाइट भइरहेको हुन्छ नि, मसाजमा त त्यसमा अलिकति चिल्लो पदार्थले गर्दा धेरै कुल हुन्छ।
अँ अँ
त्यसैले गर्दा मसाज चाहिँ टाइम टाइममा गर्नुपर्छ।
अँ अँ
हामी लेडिज मान्छेहरू सुत्केरीमा चाहिँ गराउँछौँ मस्तले,
अँ
अरू बेला
तर अघि पछि चाहिँ हाम्रो मसाज हुँदैन। त्यसैले गर्दा यस्तो स्पा हाम्रा बहिनी जस्ता मान्छेले गरेको स्पामा आएर गर्नु चाहिँ धेरै बेटर। उहाँले गरेको स्पा त बाफ्रे, उहाँको मसाज चाहिँ नम्बर 1।
वाउ
Thank you बहिनी।
thank you so much हजुरलाई पनि।
हजुर
वाउ। यो मसाज जुन गराउनु भयो होइन, पछिल्लो समय हामीले कुराकानी गर्दै गरेपछि पछिल्लो समय छोरी मान्छेहरू अलिक धेरै आउने लागेका छन् भन्ने कुरा मायासँग पनि अघि नै अफ क्यामेरा तपाईँले सुन्नुभयो हामीले कुराकानी गर्दै गर्दाखेरि।
हजुर, हजुर हजुर,
विशेष गरी यो मसाज चाहिँ स्पेसल्ली छोरा मान्छेलाई धेरै चाहिने कि छोरी मान्छेलाई चाहिने हो?
सबभन्दा त मैले होइन चाहिने त दुई नै जना चाहिन्छ, किनभने शरीर बडी एउटा सबैको एउटै हो होइन। केटा मान्छे अलिकति स्ट्रङ हुने र केटी मान्छे अलिकति कमजोर हुने भएर मात्रै हो।
हो,
हामी बच्चा पाउँछौँ, हाम्रो ज्यान त्यत्तिकै कमजोर भइरहेको हुन्छ। हामी हरेक काममा बढी केटा मान्छे जाग्यो, केटा मान्छेले काम गर्नुहुन्न भनेर भन्न खोजे होइन, तर केटी मान्छेलाई बढी ऊ भइरहेको हुन्छ, हाम्रो जिउ कमजोर भइरहेको हुन्छ।
फोकस हुन्छ।
त्यसैले गर्दा बेला बेलामा मसाज चाहिँ गर्नुपर्छ। सक्नुहुन्छ घरमै बोलाएर नि गर्नु, सक्न नसक्ने मान्छे जेसुकै गर्नुहोस्, तर एउटा स्पामा आएर गराउँदाको मजा चाहिँ अर्कै रहेछ।
वाउ, मलाई पनि गरौँ गरौँ लागिरहेको।
हजुर, गर्न सकिन्छ सर, किनभने यहाँ हामी केटा मान्छेसँग मसाज गर्नु हुँदैन, केटी मान्छेले मसाज गर्नु हुँदैन भन्छौँ। मनमा सफा हुनु पर्यो, मसाज गरेर केही फरक पर्दैन। मसाज भन्ने चिज नराम्रो हो र एउटा पार्टको त्यो त्यसमा नि एउटा चिल्लो पदार्थ पस्दा त त्यो पार्टले पनि हामी चुकुल अलिकति साह्रो भयो भने, घरको चुकुल साह्रो भयो भने तेल लगायो भने कसरी लुज हुन्छ नि सर, त्यस्तै हो हाम्रो बडी पनि।
ओहो,
त्यो त्यसैले गर्दा यो तेल मसाजको अति आवश्यकता पर्छ।
पर्छ।
हजुर
भनेपछि मायाजी यति राम्रो फिडब्याक पाउनुभयो, यति राम्रो सपोर्ट पाउनुभयो समाजसेवी बिनु कोइराला म्यामबाट, कस्तो लाग्यो त?
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो।
यति राम्रो सपोर्ट भयो।
हजुर, धेरैले गर्नुभयो।
हुन त बिनु म्यामले मात्रै होइन, धेरैले तपाईँले अहिले सपोर्ट गर्नुभएको छ।
हजुर
पहिला पहिला गाली गर्नेहरू पनि तपाईँप्रति नतमस्तक भएर तपाईँको सहयोग गर्दा सपोर्ट गर्दै आइरहेका छन्।
हजुर हजुर हजुर,
अझ स्पेसल्ली फिजिकली रूपमै बिनु म्याम यसरी आएर सपोर्ट गर्दै गर्दाखेरि
मलाई त एकदम खुसी लाग्यो। अनि अब म्याम आउनुभयो, मसाज गर्नुभयो, मसाज त राम्रो भयो नि है।
हजुर, एकदम नै ठिक छ। कस्तो जिउ दुखेको यति आनन्द होइन।
छोरा मान्छेले गराउनु भयो कि छोरी मान्छेले गराए?
बिचरा यहाँ त्यो एकदम नकारात्मक सोच तपाईँहरू नराख्नु। यहाँ छोरी मान्छेले मात्रै गर्नुहुन्छ, छोरा मान्छे हुनुहुन्न।
छै ए ए
तपाईँहरूले त ए मेरो लगेर श्रीमान बिगारी, तपाईँको श्रीमानलाई कसैले बिगारेर बिग्रिने बच्चा हो र
अनि
हो र,
चक्लेट खान दिएर तपाईँको श्रीमानलाई बिगार्ने यो गलत हो।
फकाइ फुल्लाइ गर्ने।
मसाज गराउँदैमा कोही मान्छे बिग्रिँदैन,
वाउ,
हो,
यो चाहिँ तपाईँहरूले गलत सेन्स नलाउनुहोस्। यहाँ मसाज भनेको नि लेडिजले गर्नुहुन्छ, लेडिज मात्रै हुनुहुन्छ, जेन्ट्स मान्छे हुनुहुन्न यहाँ।
अलिकति बिनु म्यामलाई पनि केही कुरा त थाहा छ होइन?
हजुर
माया सानै उमेरमा विदेश वैदेशिक रोजगारको लागि जानुभयो।
हजुर
वैदेशिक रोजगारमा गएर पनि त्यहाँबाट त्यति राम्रो भने जस्तो नभइकन फेरि फर्केर नेपालमै आएर यो व्यवसाय सञ्चालन गर्नुभएको छ।
हजुर,
8-10 जनालाई उहाँले रोजगार पनि दिनुभएको छ।
रोजगार पनि दिनुभएको रहेछ।
हेर्ने हो भनेदेखि बौद्ध जस्तो ठाउँमा, यति महँगो ठाउँमा सिँगै घरको फ्ल्याट ल्याएर कति महँगो छ होला रेन्ट होइन, यत्रो बिजनेस सम्हाल्दै गर्नुभएको छ।
हजुर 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 हजुर, लिएर हजुर हजुर
धेरै पढे लेखेको मान्छे पनि होइन, देशको दूर दराज दाङदेखि यहाँ काठमाडौँ आएर यत्रो व्यापार बिजनेस गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कस्तो भने विदेशमा गएर अर्काको गुलाम गर्नुभन्दा, अर्काको लागि काम गर्नुभन्दा आफ्नो देशमा बसेर आफ्नै देशका दिदीबहिनीलाई रोजगार दिनु भने उहाँ महान लेडिजमा गन्छु म। पढ्नै पर्दैन, हरेक कुरा पढेर मात्रै सबै कुरा जानिँदैन। पढ्ने र पढ्नेमा फरक हुन्छ।
हो, आहा,
उहाँलाई पढ्यो र उहाँले अहिले यो आफ्नै हातबाट गरौँ न त, आफैले गरौँ त, गर्न चाह्यो भने के हुँदैन। उहाँ एउटा निडर लेडिज पनि देखेँ मैले होइन, उहाँको यहाँ अहिले सबै मैले निरीक्षण गर्दा ठिक छ बहिनी, तपाईँ यस्तै निडर भएर जानुहोस्, कोहीसँग नदब्नुहोस्, किनभने स्वच्छ तरिकाले काम गर्नलाई यहाँ खुट्टा तान्ने हजार हुन्छ, खुट्टा तान्नेलाई लात हानेर हिँड्ने हो।
हो,
केटी मान्छे अगाडि बढ्नुपर्छ, साथ सपोर्ट हामी जस्तो लेडिजले तपाईँलाई 200% हामी दिन्छौँ।
मान्छेमै अथवा समाजमा भएका सङ्कीर्ण सोचलाई पर्दाफास चिरेर अपरेसन गरेर ती सोचलाई चाहिँ शल्यक्रिया गरेर फाल्नुपर्छ
चिर्नुपर्छ, एकदमै पर्छ नि, फाल्नुपर्छ। किनभने
पाल्नुपर्छ।
अनि अगाडि बढ्नुपर्छ।
सोच भने नि परिवर्तन हामीले गरौँ न, हामीले काम गरेर खान लाज हुँदैन।
हामी परिवर्तन हामीबाट सुरु गर्नुपर्छ होइन त दिदी? हजुर।
मैले अघि नै भने दुई नम्बरी काम गर्नु हुँदैन, काम गरेर खान लाज हुँदैन।
हजुर,
सानो अर्काको घरमा भाँडै माझ्ने पनि त्यो काम हो, हामी त्यसलाई सानो ठुलो ठान्नु हुँदैन।
काम हो, कामलाई सम्मान गर्नु। हजुर,
अर्का देशमा गएर चाहिँ भाँडा मान्नु हुने, लुगा धुनु हुने, टोइलेट सफा गर्नु हुने, तर आफ्नो देशमा हामी त्यो गर्न लजाउँछौँ। त्यो गर्नु गलत हो। आफ्नो खुट्टामा आफै निर्भर हुन सिक्नुपर्छ। एउटा लेडिज आफ्नोमा आफू निर्भर भयो भने नि श्रीमानको अगाडि कतै जानु पऱ्यो भने मलाई 1000 रुपियाँ दिसेन म फलान ठाउँमा जान्छु, एउटा कपडै किन्न पऱ्यो भने पनि मलाई पैसा दिसेन म आज यो लुगा लाउनु मन लाग्यो भने हात फैलाउनु पर्दैन।
पर्दैन।
आफूमा आफू निर्भर हुन सिकेको रहेछ। बहिनीलाई धेरै धेरै धन्यवाद।
वाह,
thank you so much हजुरलाई।
हजुर,
उहाँले त केसम्म भन्नुभएको छ, म श्रीमानसँग पैसा माग्ने होइन, श्रीमानलाई पैसा दिने श्रीमती बन्छु भनेर भन्नुभएको छ उहाँले।
एकदम उहाँको कामलाई एकदम नै मैले चाहिँ गर्वका साथ हेरेँ र उहाँलाई योभन्दा उत्तर उत्तर प्रगति गर्दै जानुहोस्, तपाईँको काममा सफलता मिलोस्, योभन्दा ठुलो यसको शाखा खोल्दै जानुहोस्।
अँ
तपाईँलाई साथमा साथ र हातमा हात हामी दिन्छौँ, किनभने एउटा लेडिजले काम गरेको कामलाई हामी प्रोत्साहन गर्छौँ। कुनै पनि यसमा 2 नम्बरको काम र यस्तो र उस्तो गरेर तपाईँलाई जतिले गिराउनु खोज्छ नि, गिराउने मान्छेलाई गिराएर तपाईँ कुल्चेर अगाडि बढ्नुहोस्। काम गर्न सजिलो छैन नानी, किनभने एउटा केटी मान्छेले काम गर्दा हरेकले गिद्धे नजर लगाइरहेको हुन्छ, यसलाई कसरी पछारौँ, यो हामीभन्दा माथि जान्छ कि भन्ने त्यस्तो पनि, किनभने केटीको दुश्मन केटी नै भने नि मैले, त्यो हुन्छन्।
हजुर हो, हुन्छ हुन्छ,
त्यसैले गर्दा तपाईँले चाहिँ अगाडि बढ्नुहोस्, हामी साथ तपाईँलाई अवश्य दिनेछौँ।
हामी त जहिले पनि आउँदै गर्दाखेरि उहाँको कुराकानी लिन आउँदै गर्दाखेरि एकदमै बिजी हुनुहुन्छ।
हजुर हजुर
3 घन्टा 4 घन्टा कुरेर उहाँको अन्तर्वार्ता लिएको समय पनि छ।
हजुर
आज तपाईँले ठ्याक्कै भनिदिनुहोस् न ढाँटिकन, तपाईँले मसाज कति घन्टा वेट गरेर गराउनु भयो?
हजुर।
तपाईँ त स्पेसली उहाँको सपोर्टमा बोल्न आउनु भएको थियो,
मैले 10 बजे म यहाँ आइपुगेको, म 12:30 बजीसम्म उहाँसँग टाइम लिन सकिनँ।
आउनुभएको थियो
भनेपछि कतिसम्म बिजी त ठिक छ, यो बिजी देखेर म झन् खुसी भएँ।
है।
इन्तजारको ऊ फल मिठो हुन्छ भने जस्तो होइन, त्यो अब मसाज लिएपछि पनि
मिठो हुन्छ। हजुर
तपाईँले सबै कुरा देख्न पाउनुभयो, कति बिजी हुनुहुन्छ।
थाहा भयो, देख्न पनि पाएँ, बुझ्न पनि पाएँ। यो बहिनीलाई क्यारेक्टरमा यति औँला उठाएछन् के रहेछ त भन्ने कुरा मैले 2.5 घन्टा बस्दा त सबै कुरा मैले पत्तो लगाएँ नि त होइन।
हो हो हो, अध्ययन गर्न पाउनुभयो।
त्यसैले गर्दा बहिनीलाई कलङ्क नलगाउनुहोस्, काम गरेर खाने लेडिजलाई साथ दिनुहोस्। सबभन्दा पहिला लेडिज दिदीबहिनी हामीबाट सुरु गरौँ न, दाजुभाइले त यसै साथ दिनुहुन्छ नि, किनभने दाजुभाइ त माया प्रेम गर्नुहुन्छ।
हो नि।
त्यसैले दिदीबहिनीले माया प्रेम गर्न सिकौँ, मायाबाट नै संसार चल्छ।
जसले अघि नै पनि भन्नुभयो हुन् तपाईँले भन त, जसले अर्काको श्रीमान बिगार्ने, अर्काका छोराहरू बिगार्ने यस्तो धन्दा अथवा यस्तो व्यवसाय बन्द गर भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। यो धन्दा होइन, धन्दा भने कस्तोलाई भन्छ नि, केटा र केटीलाई नि रिलेसनमा राखेर पैसा कमाउनेलाई धन्दा भन्छ। यो भनेको काम हो, यो भनेको एउटा केटी मान्छेले काम गरेर खाएको, यो 2 नम्बरी धन्दा होइन।
हो।
त्यसैले धन्दाको दर्जा नदिनु सबभन्दा पहिला। यो एउटा काम हो, यो व्यवसाय हो, यो व्यवसाय गर्नुभएको छ उहाँले, सरकारी मान्यता प्राप्त गरेर उहाँले सरकारबाट इजाजत लिएर सरकारको कर
सरकारी मान्यता प्राप्त, सरकारले कर दिनुहुन्छ।
कर तिरेर हो नि,
तिरेर उहाँले यस्तो राम्रो काम गर्नुभएको छ। यसलाई धन्दाको दर्जा दिने तपाईँहरूको छोटो सोच, तपाईँहरू छोटो उसबाट आउनु भएको रहेछ र छोटो सोच गर्नुभयो।
हो।
यो धन्दा होइन, यो एउटा नि काम गर्ने व्यवसाय हो, यो एउटा काम गर्ने लेडिज हो, व्यवसायी महिला हुन् उनी।
तपाईँले उहाँका टिकटकहरू, उहाँले गर्नुभएका गतिविधिहरू सबै हेर्नुहुन्छ, उहाँले गर्नुभएका कमेन्टका जवाफहरू पनि साह्रै मजा लाग्छ भन्नुहुन्छ।
हेर्छु, मलाई त यति चित्त बुझ्यो नि, किनभने एउटा केटी मान्छेलाई कतिसम्म गिराउँछन् हेर्नुहोस् त, यस्ता तुच्छ तुच्छ शब्द गर्नुहुन्छ नि उहाँले, तर इजी तरिकाले नरिसाइकन भन्नु हो। उहाँको त्यो एउटा खुबी देखेर चाहिँ मैले उहाँलाई मानेँ, किनभने बिजनेस गर्दा रिसाउने होइन, हाँसेर गर। अतिथि देव भव, ग्राहक नै भगवान हो भन्ने उहाँले बुझ्नुभयो भनेदेखि हाँस्न सिक र भगवान उहाँले एउटा ग्राहकलाई भगवान रूपी लिनु भएर हाँसेर इजी तरिकाले दिनुभयो।
व्यापार गर्छौ भने हाँस्न सिक।
त्यो उहाँको खुबी देखेर चाहिँ मलाई नि प्रशंसा गर्न मन लागेर उहाँलाई भेट्न मलाई स्पेसल मन लागेर म आज, किनभने म बरु छट्ट रिसाउँछु, मलाई कसैले केही भन्यो भने म झट्ट रिसाउँछु, त्यसको एन्सर म झट्ट रिसाएरै दिइहाल्छु।
धेरै दिन पहिलादेखि भन्नुहुन्थ्यो। हो हो
तर बहिनीले यति लोयल भएर बोल्नु हुँदो रहेछ नि, त्यो देखेर नि बहिनीलाई भेट्न मन लागेको र प्रोत्साहन पनि गर्नुपर्छ।
हो हो हो
हामी लेडिजले नै साथ दिउँ न उहाँलाई, साथ दियो भने त काम त अगाडि बढिहाल्छ नि।
हो नि, बढिहाल्छ नि।
अर्का देशमा उन्नति प्रगति गराउनु छ त आफ्नै देशमा गरौँ न, त्यो नै राम्रो हो नि।
यति सानो उमेरमा यति सफल व्यवसायी बन्नु भएको छ, अझ केही गर्छु भन्ने सपनाका महल सजाउनु भएको छ।
हजुर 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 छ। हजुर, त्योभन्दा पनि हेर्नुहोस् त 7-8 जनालाई उहाँले रोजगार दिनुभएको छ। एउटा आफै रोजगार गर्न हिँडेको विदेशीकी महिलाले आएर आफैले एउटा आँट गरेर यत्रो स्पा खोलेर 6-7 जना रोजगारी दिनु भने सानो कुरा होइन।
अनि
त्यसैले गर्दा नि उहाँलाई त झन् मान सम्मान गर्नुपर्छ भन्ने मैले चाहिँ सोचेको छु।
जसरी तपाईँले भन्नुभयो वैदेशिक रोजगारमा गएको एकजना युवतीले स्वदेशमै फर्केर अझ अरूलाई व्यवसायमा कि अथवा अरूलाई रोजगार दिन्छ भन्ने कुरा तपाईँले गर्नुभयो, तर त्यही रोजगार दिने माया डाँगीलाई वैदेशिक रोजगारमा जाओस् भन्ने खालको हेतु राखेर कमेन्ट गर्नेहरू गर्छन् क्या।
हजुर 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 हजुर।
त्यसरी हेर्नुहोस् त, किन भन्दाखेरि खुट्टा तान्नेको प्रवृत्ति सामाजिक सञ्जालमा हेर्नुहोस्।
होइन, यो गर्ने होइन, गर्नेको त पछाडि अब नराम्रो गर्नेको पछाडि कुरा काट्ने त यहाँ कुरा काट्ने र कुरौटेले त यहाँ जे पनि गर्छन्। त्यस्तालाई मैले अघि नै भने पनि लात हानेर हिँड्नुपर्छ। कुरा काट्नेलाई झन् राम्रो बनेर देखाउनुपर्छ र तिनीहरूलाई झन् आफूले प्रगति र उन्नति गरेर देखाउनुपर्छ। उहाँ बहिनी त्यो गर्नुहुन्छ भन्ने विश्वास छ, किनभने उहाँ लोयल हुनुहुन्छ, हाँसेर बोलिदिनुहुन्छ, त्यसको मौकाको फाइदा उठाएका हुन्। हाँसेर बोल्ने मान्छे सबै खराब हुँदैन। जो मान्छे घुसघुसे नबोल्ने हजुर हजुर गर्ने मान्छे, त्यस्तो मान्छे खराब हुन्छ। खुल्ले याम खुल्ला हृदयले बोल्ने
हो।
एउटा उखान पनि छ नि है,
मान्छे कहिले पनि।
हजुर, ताल पार्यो,
केले गाल पार्यो, केले ताल पार्यो?
त्यो चकचकेले गाल पार्यो, घुसघुसेले ताल पार्यो।
ताल पार्यो। तर बहिनी चकचके नै हुनुहुन्छ, बरु गाल पार्नुहुन्छ, उहाँले त्यस्तो त्यो अनैतिक काम गर्नुहुन्न, यो कुरा
हजुर।
भर्खरै पनि एकजना पुरुषको फोन आएको थियो, तपाईँले ठ्याक्कै सुन्नुभएको थियो, लाउड नै गर्नुभएको थियो उहाँले।
चाहिँ। हजुर सुने, हजुर हजुर हजुर।
अलिकति त्यो भनिदिनुहोस् न, कस्तो फोन गर्दा रहेछन्?
होइन, उहाँले कसरी कस्ता कस्तो तपाईँहरूको सोच कस्तो, तपाईँले मसाज गर्दा के के सुविधा दिनुहुन्छ भन्नुभयो। उहाँको फोन मैले ह्यान्डस्प्रीमा राख्नु भएको थियो र मैले गर्दा के के सुविधा सर तपाईँहरूलाई के के सुविधा चाहिएको, तपाईँले खोजेको सुविधा तपाईँको घरमा तपाईँको श्रीमती छैन भने तपाईँको दिदीबहिनीसँग गर्नुहोस्, त्यस्ता सुविधा चाहिँ त्यस्ता निजका सोच्न सक्नु भएको छ भने आफ्नो दिदीबहिनी चाहिँ तपाईँहरूलाई सधैँ होस्, राम्रो काम गरोस् भन्ने, तर अर्का दिदीबहिनीलाई, अर्का छोरीलाई, अर्काकी गर्लफ्रेन्डलाई, अर्काकी श्रीमतीलाई चाहिँ गिद्धे नजर लाउन अलिकति लाज लाग्दैन? पहिला आफ्नो आमालाई गएर सोध्नुहोस्, अनि त्यसपछि आएर तपाईँले अर्काकी छोरीलाई औँला उठाउनुहोस्।
हो,
उठाउनुहोस्।
म चाहिँ त्यो भन्न चाहन्छु
हो हो। सोच मसाज सेन्टर भन्दै गर्दाखेरि त्यसरी मान्छेहरूले सोच राखिदिने है, त्यसरी दुःख दिने कति जति हुन्छन्, लगातार फोन त आइराख्दो रहेछ।
एकदम।
फोन त जस्तै अब हाम्रो भिडियोहरू भाइरल भइरहेको हुन्छ नि त, त्यति बेला बढी फोन आउँछ।
अँ अँ
त्यो बेलामा कस्तो हुन्छ भने अब राम्रो मान्छेले पनि फोन गर्नुहुन्छ, नराम्रो मान्छेहरूले पनि फोन गर्नुहुन्छ।
अँ अँ
अब म त सिधै क्वेसन गरिदिन्छु क्या, यस्तो यस्तो भनेर टाइपको त्यस्तो क्वेसनहरू गर्न सोध्नुभयो भने मैले सिधा भन्छु तपाईँको घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भन्छु।
आहा
अनि किन म एक्लै भने तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ या हुनुहुन्न भन्छु।
हजुर
अनि हुनुहुन्छ भनेपछि ल तपाईँको आमा र ममा के फरक छ, तपाईँले मसँग गर्न सक्ने कुराहरू तपाईँको आमासँग पनि गर्न सक्छ भनेर मैले त्यो जवाब दिन्छु। थर्ड भनेर फोन काट्नुहुन्छ क्या। अनि आफ्नो आमालाई भन्दा थर्ड भन्ने, अनि हामी अर्काको छोरीलाई चाहिँ किन नराम्रो नजरले हेर्ने त?
गुड,
यो चाहिँ मैले होइन।
यहाँ त विशुद्ध हामीले ट्रिटमेन्ट गर्ने, मसाज पेनलाई रिलिजिङ गर्ने पो हो त, होइन त?
हजुर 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 हो नि, एउटा हो नि।
तर मान्छेहरूले सोच गलत राख्दो रहेछन्।
हामीले त्यही त अघि पनि हाम्रो म्यामले मसाज गरेर होइन देख्नुभयो हामीले कतिको हार्ड गर्दो रहेछ, हामीले नर्मल भने पनि हामीले कति टाइम दिएर गर्दो रहेछ भन्ने कुरा त उहाँले अनुभव लिइसक्नुभयो नि त। त्यही भएर देखेर त्यो भिडियो हेरेर मेरो बाहिरी लुक्स हेरेर मलाई गाली गर्ने मान्छेहरूले त्योभन्दा अगाडि आएर यहाँ मसाज गरेर यहाँको बारेमा बुझेर हेरेर मात्र मलाई गाली गर्नुहोस्। तर पनि गाली गरेको मान्छेले फेरि गाली गर्यो भन्दैमा त्यस्तो केही होइन, तर गाली गरे नि मलाई आशीर्वाद जस्तै हुन्छ।
ठिक छ।
रिसाउनु त रिसाउनु अनि
गालीमा नै ताली हुन्छ नानी, गालीमा नै आशीर्वाद हुन्छ।
हजुर गाली, हजुर हजुर हजुर
जसले गाली गर्छ त्यसैले माया पनि गर्छ, त्यसैले गर्दा आत्तिनु हुँदैन। तपाईँको बडी स्ट्रक्चर, तपाईँले बडीको त्यो ऊ देखेर नि तपाईँलाई त्यस्ता नकारात्मक सोच राखेका हुन्।
हजुर हजुर
हो हो हो
किनभने यो केटी हेर्दा यस्तो ट्याटु स्याटु हानेको, यस्तो खोपखाप पारेको छ, न यसले यस्तो धन्दा नि गरिहाल्छ कि मौकाको फाइदा लिइहाल्छु कि
हजुर
अँ
भन्ने सोच राखेका होलान्।
सोच, हजुर हजुर
यो आफ्नो सोख हो, मैले ट्याटु बनाएको छु कि म त्यस्तो काम गर्दै हिँड्छु, त्यो एउटा आफ्नो रहर हो, रहर इच्छा पुरा गर्ने हो।
अँ ए बिनु म्यामले पनि ट्याटो चाहिँ छ अनि
छ हानेको त्यो म सोध्छ आफ्नो प्रवृत्ति, आफूले
यहाँ हान्नु भएको छ
ए ए इच्छा हो, सोख हो।
इच्छा लागेको चिज गर्न पाइन्छ, इच्छालाई मार्नु पाइँदैन, हुँदैन। आफूले इच्छा लागेको चिज गर्यो भन्दैमा त्यसलाई नकारात्मक सोच सोच्नुपर्छ। र हेर्नुहोस्, ट्याटु नै नहान्ने मान्छे दुई नम्बरी काम गरेर नि अर्काको लोग्नी फसाएर नि कुना काप्चा कहाँ छ भनेर पैसा धुतेर चुम्मा र चाप्टी गर्नलाई चाउचाउ र मोमोमा बिक्नुहुन्छ।
हो,
तर हामी खुल्ले याम स्पा गर्न बोलाएर उहाँले खुल्ले याम सामाजिक सञ्जालमा काम देखाएर गर्नुभएको छ भने उहाँलाई चाहिँ झन् सेल्युट गर्नुपर्छ जो घुसघुसे भन्दा।
आफ्नो कामलाई देखाएर। हजुर
मलाई चाहिँ त्यस्तो लाग्यो है।
मायाजी, कतिपय छोरी मान्छेले पनि लगातार छोरी मान्छेले फोन त गर्छन्, अनि रोमान्टिक पाराका कोही छोरी मान्छेले पनि रमाइलो गर्न खोज्छन् फोनमा?
हजुर हजुर। भने हिजो भर्खरको कुरा नि दाइ।
हजुर हजुर,
अयो कस्तो हाँसो होइन, आजसम्म त केटा मान्छेले चाहिँ नराम्रो भनेको सुनेको थियो, फोन पनि गर्नुहुन्थ्यो नराम्रै सोचले, अनि त्यसलाई म त्यही अनुसारको जवाब दिन्थेँ।
भनिदिनुहोस् त कसरी गर्नुभएको थियो, के भन्नुभएको थियो? अँ अँ अँ
हिजो त छोरी मान्छेले नै फोन गरेर बहिनी अनि मसाजमा के के हुन्छ, मतलब अब केटाले गर्छ केटीले गर्छ भनेर क्वेसन गर्नुभयो।
अँ
मैले भने हाम्रो यहाँ लेडिज मात्रै हो म्याम, हामी लेडिजले नै गर्ने हो, केटा मान्छेलाई पनि केटी मान्छेलाई पनि हामीले नै गर्ने हो भने। किन केटा मान्छे राख्नु पर्दैन त अरे? अनि किन म्याम भनेको त, अनि तिमी केटीहरूले चाहिँ केटालाई मसाज गर्न हुने, केटाले चाहिँ हामीलाई मसाज गर्न नहुने।
केटी मान्छेले भन्छन् रमाइलो गरे होला कि साँच्चीकै केटा मान्छेले मसाज गर्दै भन्ने होला हजुर।
म त त्यो त अब उहाँलाई नै थाहा होला। अब हाम्रो यो भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट चाहिँ अवश्य गर्नुहोस् है, यदि तपाईँलाई रमाइलोको लागि चाहिए हो कि साँच्चीकै मसाज गर्नुको लागि चाहिए हो।
अँ
हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले गरिदिनु। हाम्रो अफिसमा चाहिँ छैन, हाम्रो अफिसमा छैन।
वरपरका दाईहरू चट्ट हुन्छन् होइन?
अघि तपाईँले नि भने होइन, त्यस्तो म्यामहरूलाई बोलाएर मसाज गरिदिन्छु।
अनि के भयो, जवाब के दिनुभयो तपाईँले?
अनि मैले भनेको तपाईँ छोरी मान्छे भएर यो के बोल्नु भएको म्याम, अब हाम्रोमा त छोरी मान्छे मात्रै बढी आउनुहुन्छ, त्यही भएर हामी छोरी मान्छे मात्रै छ स्टाफ पनि है, अनि छोरा मान्छे चाहिँ हामी राख्दै राख्दैनौँ। यदि छोरा मान्छेलाई हामीसँग मसाज गराउन मन छ भने आउनुहुन्छ, नत्र भने त्यस्तो हामी घरमै गएर थुतेर ल्याउनु त होइन, होइन, त्यो हामीलाई मतलब पनि भएन। अब त्यही हो, नराम्रो सोच विचार बोकेर चाहिँ नआउनु होला। अब राम्रो सोचले एउटा राम्रो सर्भिस अब मसाजको लागि भनेर आउनुहुन्छ भने हामी नाइ नास्ति केही पनि गरौँ, मजाले मसाज गरिदिन्छौँ। अनि मोरक्कन
चिलपारामा हुनुहुन्थ्यो कि साँझ साँझको टाइममा होला सायद, त्यसो भए
खोइ यस्तै 4-5 बजेको थियो कि
दिउँसै रङ्गिला सोलमारीतिर डुबुल्की मार्नु भएको थियो कि?
हो भने त्यो त थाहा भएन, तर त्यस्तो भनेपछि हजुर कहाँ लास्टमा हाँसेर फोन काट्नु भयो नि, अचम्म रिस उठ्ने।
ल ठिक छ, रमाइलो गर्ने गरी भन्नुभयो होला, रमाइलोको लागि लिनु हो। ए आउनुहोस् भन्न बोलाउनु पर्छ नि त,
कहाँ त्यहाँ आउनुहोस् भनेर अलि भरे फेरि हामीसँग मसाज गर्दैन भनेपछि त्यहाँलाई केटा चाहिँ कहाँबाट खोजेर ल्याइदिनु, त्यही पनि हाम्रो अफिसमा यहाँ केटा मान्छे राख्ने।
केटै बन्दा पनि त हुन्छ त एकछिनको लागि तपाईँहरू।
अब मैले यहाँ के भन्नु केटा, अब म जान्छु केही वर्षपछि विदेशतिर, चेन्ज गरेर आउला नि त।
ए बिनी म्याम, आज बौद्धमा रहेको ह्याप्पी हेल्थ स्पामा आइयो होइन, तपाईँलाई अलिकति लागेको महसुसहरू अथवा लागेका कुराहरू केही छन् भने भनिदिनु होला।
हजुर हजुर हजुर, ठिक छ। एउटा लेडिज मान्छेको लेडिज मान्छेले गरेको कामलाई प्रोत्साहन गर्नुपर्छ। तपाईँहरूलाई त्यस्तो त्यो तपाईँले जुन सोच्नु भएको छ त्यस्तो सोच यसमा त राखेर आउनु पर्दैन। एकदम ठिक छ, लेडिज मात्रै हुनुहुन्छ उहाँहरू, लेडिज मान्छेलेहरूले गरिदिनुहुन्छ। कामलाई हामीले प्राथमिकता दिने हो, कामलाई मूल्याङ्कन गर्ने हो। काम कस्तो भन्ने कुरा त 2 घन्टा बसेर मैले पनि मूल्याङ्कन गरेर मात्रै मैले पनि मसाज गराएँ। किनभने जहाँ पाए त्यहीँ अहिले हामी अधिकांशमा जान्छौँ, यहाँ मसाजको नाउँमा 2 नम्बरी काम पनि गरेका छन्।
होला।
त्यही हो, त्यही छ कि भनेर मान्छेहरूले त्यस्ता नकारात्मक सोच राखेका होलान् बहिनी। तपाईँकोमा हामीले 2 घन्टा जुन हेऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, यसमा केही पाइएन।
हजुर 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 हजुर
उहाँले निष्पक्ष रूपमा एकदम नै निस्वार्थ भावनामा गर्नुभएको छ, निश्चल तरिकाले
निस्वार्थ, निश्चल, निष्कपट होइन।
हजुर
निष्कपट एकदम नै तरिकाले गर्नुभएको छ। यसमा कुनै दुई मत छैन, यसमा यहाँ 2 नम्बरी काम हुँदैन। त्यसमा तपाईँहरू विश्वस्त भएर आउन सक्नुहुन्छ।
हजुर
अन्तिममा छौँ मायाजी, जुन खालको बिनु म्याम तपाईँप्रति सौहार्द रूपमा अत्यन्तै तपाईँको काम देखेर, तपाईँको साहस देखेर, लगनशीलता देखेर, सबै कुरा देखेर तपाईँप्रति एकदमै ओतप्रोत भएर भेट्न आउनुभयो, तपाईँको स्पामा मसाज पनि गर्न आउनुभयो, यो प्रति तपाईँ अथवा तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहन्छ समग्र रूपमा टक्क भनिदिनु होला।
हजुर हजुर। अब के भन्नु, सबैजनाले अब त्यही हो, नराम्रो नसोचिदिनु होला। भोलि अब उहाँले फेरि मेरो बारेमा बोल्यो भन्दैमा ए यसलाई पैसा दिएर बोल्न लगाएको होला, यो अनेक चाहिँ त्यो सोध्छ नि मान्छेहरूले, त्यो चाहिँ नसोच्नु।
गुड हो, सोच
उहाँ खासमा मसाज गर्नै आउनु भएको थियो है, धेरै पहिलादेखि कुरा भइरहेको थियो। अनि मसाज पनि गर्ने बहिनी एउटा सानो इन्टरभ्यू पनि गरौँ न त भनेर उहाँले म बोल्छु तिम्रो बारेमा भनेर उहाँ आफै आउनु भएको।
एकदम।
उहाँले मसाज गरिसक्नु भएको छ, त्यो प्रमाणको लागि तपाईँले भिडियो पनि राखिदिनुहुन्छ। उहाँले तपाईँले त खिच्नु भयो होला नि त मोबाइलमा, राखिदिनुहुन्छ होला।
खिचेको छ।
फेरि यो हुन्छ त, प्रायोजक हुनसक्छ, स्क्रिप्टेड हुनसक्छ भन्ने तपाईँले भने जस्तै हुनसक्छ क्या, होइन र?
हजुर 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 हस्
ल हुन्छ, त्यसो भए हामी छुट्टिन्छौँ। समय संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हजुर,
आज यति बोल्न दिनुभयो, किनभने बहिनीको केटी मान्छेलाई म चाहिँ अलिकति उत्थान गर्नुपर्छ भन्ने तरिकामा हिँड्ने लेडिजलाई बढी
हो, समाजमा चेलीहरू चुला चौकामा मात्र सीमित हुनु हुँदैन,
सीमित हुनु हुँदैन भन्ने चाहना
हुँदैन हुँदैन।
उनीहरू आफ्नो खुट्टामा उभिनुपर्छ, स्वावलम्बी बन्नुपर्छ भन्ने तपाईँ।
लिएर हिँडेको मान्छे आफ्नो खुट्टामा आफै हुनुपर्छ एकदम नै सर चाहना राख्नेको मान्छे म।
अनि
त्यसैले गर्दा बहिनीलाई म प्रमोद पनि र उहाँको उत्तर र प्रगतिको लागि र उहाँको मूल्याङ्कन गर्न भनेर यहाँ आइपुगेको।
हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद।
धन्यवाद।